भक्तपुरको जात्रा नै किन भन्ने यो क्वेसनको म एउटा सानो आन्सर दिन चाहन्थेँ। सुरुमा यहाँ अब हजुरले पहिला भन्नुभयो पहिलाको व्यक्तित्वहरू पासापुजो हुँदाखेरि त्यो बेलामा यति युनाइटेड भएको मलाई चाहिँ महसुस लाग्दैन, किनभने नेवारहरूले जति हामी फेस्टिभल कल्चर भनेर गर्थ्यौँ, म्हपूजा गर्ने भनेर घर घरमा हुने सानतिनो कार्यक्रममा मात्र इन्भल्भ थियो। पछि अब यो एकताबद्ध हुनलाई के गर्नुपर्छ भनेपछि, सुशीलले उसको अगुवाईमा भैरव डान्स जो टोल टोलमा देखाइन्थ्यो त्यो पब्लिकली हेर्ने, सबैले हेर्ने, अनि त्यो चिजलाई यहाँ ल्यायो भने चाहिँ अझै मान्छे धेरै एट्र्याक्ट हुने, त्यसलाई धेरै इन्ट्रेस्ट लिने। त्यो भएपछि हामीले सोच्यौँ, भैरव डान्स ल्याइसकेपछि त्यसमा धेरै एकताबद्ध भयो, धेरैले इन्ट्रेस्ट देखाएपछि होइन अब योभन्दा अलि ठुलो स्केलको के छ भन्ने उसमा चाहिँ बिस्का जात्राको, किनभने हामी बच्चैदेखि इन्भल्भ भइरहेको थियो कि जात्राहरूमा भयो भने हामीले त्यो किसिमको एउटा नयाँ सोच बनायो, अब योभन्दा पनि ठुलो के गर्न सकिन्छ त हाम्रो यो के अरे नेवार फ्यामिलीहरूलाई नजिक ल्याउनलाई भन्दाखेरि अलि ठुलो स्केलको भनेर बिस्का जात्रा भन्ने चिज चाहिँ त्यसरी आएको हो। त्यो किसिममा हामीले प्रयास गर्दा गर्दै हामी यहाँसम्म आइपुगेको। खासै भक्तपुरको मात्रै जात्रा होइन, त्यो नेसनल जात्रा नै हो होइन, तर हामीले त्यो देख्दाखेरि त्यसरी देखिन्छ प्रचलित त्यहाँ भएकोले। अब जस्तै अब कुमारीको पनि त्यसरी नै भयो, अब इन्द्र जात्रा भयो होइन, त्यो हिसाबले पर्टिकुलर यहाँकै भन्दा पनि कसरी हामीले चाहिँ त्यो ठुलो स्केलकोहरू ल्याउँदाखेरि धेरै मान्छेलाई इन्भल्भ गराउन सक्छौँ, त्यसको नाममा मात्र आएको यो। Thank you.